आज चाहिँ अब यहाँहरूलाई थाहा छ, त्यही अब हाम्रो डेढगाउँ झ्यालबासवाला जुन खण्ड छ यो कोरला त्रिवेणीको, त्यो खण्डको शिलान्यासको सन्दर्भमा म आउँदैछु र यहाँ हाम्रो अर्को एउटा शिलान्यास कार्यक्रम पनि हुने भएको थियो, तर केही कुराहरू सायद पार्टी अफिसको लागि 50,000 लाख रुपियाँ छुट्याएको थियो, तयारी गर्दै हुनुहुन्छ होला, त्यो पनि एउटा सन्दर्भ थियो। अघि मैले त्यहाँ धेरै कुराहरू राखेँ। अब यहाँ दुईटा कुराहरू म गर्न चाहन्छु। पहिला विकास निर्माणको जुन कुरो छ, हिजोसम्म के थियो भने 8 महिना अगाडिसम्म हामी प्रमुख प्रतिपक्षी दल भनेर हामी थियौँ। हाम्रो आवाज सदनमा आवाज बुलन्द गर्ने र झगडा गरेर अलिअलि योजना सोजना ल्याउने, यो दुईटै दायित्व हामीसित थियो। त्यो दायित्व चाहिँ नि हामीले निभाएकै हो जस्तो लाग्दछ मलाई। अलिअलि फरक कहाँनिर भइदियो भन्दाखेरिमा अब यो अहिले क्षेत्रको डिभाइडले पनि अलिअलि फरक पार्दो रहेछ, यो कुरो मैले यहाँ स्वीकार्नुपर्छ होइन। अब यो 8 महिनापछि अघिको घटनाक्रमले म मुख्यमन्त्री भइसकेपछि एउटा मात्रै बजेट सुरुमा आएको हो, तपाईँहरूलाई क्लियर गर्नुपर्छ मैले। अब आएर कसरी बजेट बन्यो कसरी आयो भन्ने नै हामीलाई थाहा भएन भन्दा पनि हुन्छ। 24-48 घन्टाभित्र आएको बजेट थियो। त्यसले गर्दाखेरि हामीले मेरै क्षेत्रको, हाम्रो जिल्लाको या अर्काको भनेर मिलाएर सन्तुलित बजेट ल्याउन सकिएन। एक अर्को के हो भन्दाखेरि अघिल्लो सरकारले राम्रो चलाकी के गरेर छ भन्दाखेरि उनीहरूलाई या त थाहा थियो कि अब हाम्रो बिच विग्रह बढ्दैछ, कुनै बेला केही हुनसक्छ भन्ने हुनसक्छ। उनीहरूले के गरेछ भने यति धेरै योजनाहरू चाहिँ बहुवर्षमा लगेर हालिदिएको रहेछ। अब अहिलेको सरकार त्यो बोक्दैमा ठिक्क, अहिलेको जुन हाम्रो योजना हामीले ल्यायौँ त्यसमा अघिल्लो सरकारको जस्तो अब जस्तो यही पुल भन्नुहोस्, 8 करोड रुपियाँ छुट्याएर ठेक्कामा गयो, यो त 40-42 करोडको हो। त हिजो त्यस्ता 42 करोडहरू त थुप्रै आएपछि त हामीले बोक्नु पर्यो त्यो। त्यसले गर्दा ठुल्ठुला नयाँ योजनाहरू ल्याउन नसकिएकै हो, नम्बर 1 कुरो होइन। तर अब हामीलाई के छ भन्दाखेरि अब एउटा मौका छ। त्यो मौका भनेको के हो भन्दा अब आगामी बजेट जो बन्दैछ त्यसमा बुलिङटारको खासै गरी मलाई वार्ड वाइज भन्नुहोस्, जस्तो 1 र 2 तिरकोलाई त मलाई लाग्छ त्यहाँ चाहिँ अहिले यो राजवृक्ष भन्ज्याङबाट माथि कपाल डाँडातिर जाने र यता टाढी सहरबाट जाने यी दुईटा उत्तरवाला सडकहरू अब करिब करिब त्यो ठेक्कामा जान्छ। एउटा उतातिर तपाईँको चाहिँ बसेनीतिरबाट हात्तीगढ हुँदै कपाल डाँडा हुँदै यता आउने जुन सडक छ, जो हाम्रो निर्वाचन क्षेत्रको मुख्य सडक हो, अब त्यो चाहिँ ट्र्याक खोल्न अलिकति बाँकी छ, बाँकी तलतिर पिच पनि भइरहेको अवस्था भनेपछि त्यो साइड त करिब करिब सिद्धियो। अब यतापट्टिको कुन कुन वार्डमा कुन कुन हो, अब तपाईँले अहिलेदेखि कमसेकम अलिकति लामा सडकहरू होइन, जसलाई बहुवर्षीय लाँदाखेरि हुन सकियो, ती आयोजनाहरू अहिलेदेखि नै तयारी गरेर दिनुहोस्। योजना आयोग उपाध्यक्ष यहीँ हुनुहुन्छ होइन, त्यो हाम्रो पहिलो प्राथमिकता हुन्छ भन्न खोजेको। किन अब आउने बजेटमा यी साना साना त सम्भव हुँदैन, किनभने प्रदेशले हाल्ने भनेपछि अलिकति लामै सडकहरू हाल्नुपर्छ। सडकको अब खानेपानीको जुन कुरो हो, सिँचाइका जुन कुराहरू छन्, अब यो विगतका आयोजनाहरूलाई अब निरन्तरता दिएको अवस्था हो। अब यहाँ ठेक्कापट्टामा काम हुने नहुने के भएको छ त्यो मलाई त्यति थाहा भएन। यदि त्यस्तो छ भने पनि म मन्त्रालयमा गएर मन्त्रीलाई भन्छु, हामी आफू पनि त्यसलाई गर्छौँ। अब बिजुलीको जहाँसम्म कुरो छ, अब हाम्रो यो त अब 1 2 3 4 5 अब करिब करिब बुलिङटारको सबै ठेक्कामा गइसक्यो। र आज मैले विद्युतलाई सोधेको यो बुङ्दी कालीको पनि अब 3 दिन त्यो भित्रमा हामी ठ्याक्क कल गर्छौँ भनेर भनेको छ। भनेपछि अब पहाडमा बिजुलीको समस्या अब किन रहँदैन भने ठेक्का गएको छ, यसले राष्ट्रिय प्रसारणसँग जोड्छ भनौँ न। त्यो कुनै बिजुली बत्ती टुकी बाल्ने कुरो होइन, यो चाहिँ राष्ट्रिय प्रसारणमा जोडिसकेपछि थ्री फेसेसको कुरो हुन्छ, उद्योग धन्दा आदि इत्यादि सबै गर्न सकिन्छ। अर्थात् बिजुलीको पनि समाधान भएको अवस्था हो, सडकको छँदैछ। अब हाम्रा लिङ्क रोडहरू, यी रोडहरूको जुन कुराहरू छ यसको लागि प्राथमिकताको आधारमा तपाईँहरूले ल्याउनुहोस्, आगामी योजना म राख्छु। योदेखि बाहेक जस्तो यही बिचमा पनि केही अलिअलि पैसाहरू ठाउँ ठाउँका आएको छ, जुन मलाई थाहा छैन। एउटा त हाम्रो एउटा पार्टी अफिस बनाउनु पऱ्यो भनेपछि यहाँ 50 लाख रुपियाँ पठाएको छ हो, त्यो पनि यहीँ आएको छ नि त। त्यस्ता यो बिचमा केही भयो भने सानातिना म हेर्छु नै, तर ठुला जुन योजनाहरू छन् आगामीमा त्यो ग्यारेन्टीका साथ राख्ने, एउटा मात्रै बजेट हामीले ल्याउँदैछौँ होइन। त्यसो भए हुनाले विकास निर्माणतर्फ यिनै कुराहरू भए। अब योभन्दा अब धेरै तपाईँहरूले एक्सपेक्ट गर्नु स्वाभाविक हो। अब जम्मै यहाँ ल्याइदिए हुन्थ्यो भने जस्तो हुन्छ होइन, तर मैले हेर्दा त आखिरी प्रदेशभरिकै हेर्नु परेको हुन्छ। म पोखरा बस्दै गर्दा जसरी हाम्रो बाबु साहबले मलाई अहिले भन्नुभएको छ नि, उहाँ हिमालय बस्ने पनि त्यसरी नै भन्छ, उसले पनि बुझाएको छ नि यो हाम्रो मान्छे होइन।
हलै छोडेर नाचेको त्यसले नि।
चुनाव लड्ने तपाईँ कहाँबाट हो?
यहाँनिर लड्ने हो, यहाँनिर त बोल्छ
अनि ल्याउने ठाउँमा तपाईँहरू कहाँबाट हुन्छ त?
होइन, कहाँ कहाँबाट त्यसलाई यसरी बुझाउँ होइन। अब राजनीतिक कुरो ल्याउनु भयो सभापतिले, अब हाम्रो फेरि जिल्ला अधिवेशन पनि बाँकी नै छ। म धेरै समय उतातिर दिने भावना अहिले मलाई थाहा छैन, र हामी के कोसिसमा छौँ भने अहिले जिल्लामा पनि मिलाएर कमसेकम लैजाउँ भन्ने प्रयत्नमा छौँ। अब त्यो प्रयत्न सफल गराउनेमा पहिलो हाम्रो प्रयत्न हुन्छ होइन। आखिरी फेरि त्यहाँ स्थानीय चुनावमा जानै छ, किन मुख बिगार्ने? अब फेरि इलेक्सन भने भन्दा लोकतन्त्रवादी, फेरि अब लोकतन्त्रवादी चुनाव भने हार्नेले मुख बिगार्छ, जित्ने हाँस्छ, अनि त्यही चाहिँ रियाक्सन हुन्छ, सकभर गर्ने। त्यो नि भएन भने त आखिर जानु त त्यहीँ पर्छ, त्यही लाइनले गरेर फैसला त हुनुपर्ने हुन्छ। तपाईँहरूको भावना अनुसार गर्नेतर्फ हामी प्रयत्नशील छौँ। त्यो भयो भने राम्रै भइहाल्यो, भएन भने एउटा प्रक्रियामा जाउँला। तर जे जसरी हाम्रो नेतृत्व जसरी गाउँमा आएको छ, जस्तो यही बुलिङटारमा भनौँ लिडरसिप आयो, हिजो चुनाव के भयो कसो भयो भन्नुभन्दा नि अब जो नेतृत्व आएको छ त्यो नेतृत्वले पनि आफू जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्नु पर्यो, अरूले पनि त्यसलाई सहयोग गर्नु पर्यो। किनभने त्यसो नत्र एकअर्कालाई सहयोग भएन भने त कहिले पनि त्यो अगाडि जाँदैन। त्यसो हुनाले बुलिङटार आफैमा भने अहिलेको यो गाउँपालिका यो पहाडै भन्दै गर्दा पनि यो काङ्ग्रेसमय भएको पहाड हो, अहिलेसम्म तपाईँहरूले यसलाई बचाउनु भएकै छ। अघिल्लो पुस्ता उहाँहरू जस्तो भयो, अब त बहुत कम हुनुहुन्छ, सबै तपाईँहरू हुनुहुन्छ। त्यसो भए हुनाले एउटा आपसी भाइचारा, सहअस्तित्व, एकअर्कालाई स्वीकार्ने, बसेर समस्याको समाधान निकाल्ने। अब टिकटको कुरा आउला भनौँ, अब जस्तो वार्डको टिकट दिने भने उदाहरण दिइरहेको मेरो अनुरोध के हो तपाईँहरूलाई र नेताहरूलाई पनि, अब त्यही गर्छौँ हामी। के भने अघिल्लोपल्ट के भयो भने टिकट लिएर गएर उहाँ नोमिनेसन गर्ने बेला भएको छ, यसलाई दिने कि उसलाई दिने, एउटालाई भिडाइदियो, रियाक्सन त्यो नगर्ने। अब नै अब हुने नेतृत्वले के गर्नुपर्छ भने एक नम्बर वार्ड भन्ने मानिनुपर्छ। एक नम्बर वार्डमा सम्भावित नेतृत्व गर्ने 10-20 जना जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई राख्ने, ल 5वटा तपाईँहरू, एउटा अध्यक्ष, 4वटा सदस्य आपसमा तपाईँहरू गर्नुहोस् भनेर उहाँहरूलाई पुरा एक्सर्साइज गर्ने। आज हुँदैन भोलि हुँदैन गर्दाखेरि मैले मेरो कुनै जनाधार छैन, तर मलाई उठ्नु मन लाग्छ, आफ्नो त सबैले उठौँ उठौँ हुन्छ नि, अनि अलिअलि खेलाउनु भयो भने मैले पनि बुझ्छु, हो हुन त अब मबाट पार लाग्दैन, भित्र त हुन्छ नि। तर त्यसरी एउटा एक्सर्साइज गर्ने, यदि त्यो तपाईँहरू मिल्नु भएन भने हामी तोक्छौँ है भनिदियो भने के हुन्छ भने त्यो जसलाई दिए पनि त्यो मान्छेहरूले मान्दैन नपर्छ।
केन्द्रै पुर्याउनु नपरोस्।
केन्द्रीय सकभर यहीँ टुङ्ग्याउने, बहुत आयो भने जिल्ला ल्याउनुहोस् या क्षेत्र ल्याउनुहोस्, माथि लाने चाहिँ कामै छैन। त्यसको लागि तपाईँहरूले फेरि एक्सर्साइज गर्नुपर्ने। मलाई के लाग्छ भने बसेपछि समाधान। यसरी चाहिँ आगामी स्थानीय निर्वाचन हामीले फेरि पनि हाम्रो अनुकूल बनाउनै पर्छ। यसको लागि अब मैले प्रदेशबाट अब अघि नै भनिसकेँ, मैले बुझाएको छु, साना साना अलिअलि दिएर तपाईँहरूलाई हुने के छ हामी सल्लाह गर्छौँ, त्यो त गरिहालौँ होला। तर के भने ठुल्ठुलो योजना यो चुनावभन्दा अगाडि हुँदैन। ठुलो योजना भनेको आगामीमा हो र यसलाई अगाडि लान गरौँला। र यिनै कुराहरू राख्दै यो सबै तपाईँहरूको यो जमघट के हो त भन्दाखेरि कसरी सङ्गठन र पार्टीलाई कसरी मजबुत बनाउने भन्ने चिन्ताभित्रकै हो, त्यो म बुझ्दछु। यहाँ सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय हिन्द।
मैले सम्बोधन।
अहिलेको अवस्थामा जय नेपाल हाम्रा कटिबद्ध शिक्षक युवावर्गहरूले जय नेपाल जय नेपाल भनेर 3-4 चोटि पुकार्न सक्नुहुन्छ र सबै हामी अभिभावक श्रोतावृन्दले जय नेपाल जय नेपाल भन्छ। तर उहाँ भने आउनुभएको र एकतापूर्ण व्यक्ति पनि हुनुभएको कारणले उहाँ आज मेरा साथी उहाँ हुनुहुन्छ र आज मुख्यमन्त्रीको स्थान पक्रेर पनि आउनुभयो। म धेरै गर्व मानेर उहाँहरू सबै शिक्षक आजका युवाहरूले गौरव मान्नु भएको कुरा यो जानकारी गराउन चाहे। यसमा मेरो धेरै धेरै हजुरमा धन्यवाद टक्राउँछु। र रहेको कुरो कहाँ भने हाम्रा मुख्यमन्त्रीज्यूले मुख्यमन्त्री बन्नु भएपछि मैले के मानेको थिएँ भने कृष्ण र सुदामाको जस्तो मानेको थिएँ। कृष्णले के देला जाँदाखेरिमा के भए।